ब्याग देखाउँदै नबस्न, लड्लास् मुला। त्यो गयो ल, त्यो गयो। यसलाई नभएको फेरि जुगा लाग्यो रनमतीको छोरो। हामी उहाँ तलबाट यही हो हेर्न आएकोमा।
Work like my time, she ride it like a 63. I'ma buy a new Celine. Let her ride in the forest with me. Oh, she the babe, I'm her boo, and she down to break the rules. Ride or die, she gon' go, I'm gon' choose.
So hey guys, welcome back to my channel. It's me Subas Sunar Vlogs. अनि हामी आज फेरि नयाँ भिडियोको साथमा हामी दाजुभाइ आइसकेको छौँ। म चाहिँ पटारको घाम सहन नसकेर चाहिँ गाउँतिर आइरहेछु। यता छ हाम्रो अर्जुन, उसको नाम चाहिँ अर्जुन हो। सो सबलाई हेलो हाई गरिदियो नि त।
हेलो गाइस।
अहिले चाहिँ हामी उकालो लम्किँदैछौँ, पसिना चाहिँ औडाहा। हामी दुईजना दाजुभाइ चाहिँ आज चाहिँ हाम्रो गाउँमा अवस्थित जताततैबाट पानी आउँछ। बर्खा मासमा चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यसो उठेर पारिपट्टितिर हेर्नुपर्छ, जताततै झर्ना आइरहेको हुन्छ, त्यस्तो टाइपको छ क्या। मेन कुरा चाहिँ आज के छ भने स्पेसल, आज चाहिँ यसको बर्थडे हो आज चाहिँ होइन। विस चाहिँ गरिसकेँ, फेरि पनि यसलाई विस हानिदिउँ नि हो। आज तँलाई जन्मदिनको धेरै धेरै शुभकामना, भविष्यमा प्रगति गर्दै जानु। ए नराम्रो बाटो नहिँड भन्यो नि, बाटो त यस्तै हो, नराम्रै छ। हाम्रो फेरि यस्तो पार्टी सार्टी केही छैन खुलित, त्यो पनि देखावटी हो त्यो पार्टी सार्टी भनेको होइन। अब हाम्रो डेस्टिनेसनमा चाहिँ अब लम्किँदैछौँ। आइज, यो चाहिँ अलि मोटे हो, हिँड्न सक्दैन धेरै। बिस्तारै जाने, बिस्तारै जाने, मस्त भ्यू हेर्ने आउने, त्यही हो त नि। आज तँलाई मेरो तर्फबाट तँलाई गिफ्ट स्पेसल देखिस्, खतरा गिफ्ट। सो केटा हामी चाहिँ अहिले चाहिँ यहाँ रिप भन्ने ठाउँमा आइपुगेको छौँ। यस्तो छ यहाँबाट भ्यू, गाउँघरतिर जे भए पनि चिल भाइब छ कि। छिटो आइज। यहाँबाट नजारा यस्तो छ। ऊ यो कल्याणपुर हो, ऊ यो देउराली, अनि ऊ यो जुन यो पारिपट्टि देखिरहनु भएको नि त्यो चाहिँ मेरो गाउँ हो, आमथाङ भन्छ त्यसलाई। अनि यहाँ तल कागुने, अनि यो तल तल डेउडी सेउडी पर्छ। यो ठाउँलाई चाहिँ रिप भन्छ होइन। गाउँघरमा कति नै आनन्द भए पनि मान्छे भनेको चाहिँ छैन कि, मान्छे मुन्डेहरू सबै सहर। कस्तो खाले फुल हो यो बोसडी, यो दामी छ त। यहाँनिर चाहिँ मा टक्क कोदो रोपाइ दामी तरिकाले। अङ्कलले चाहिँ हामीलाई बलाउने सोच्नु भएछ बाख्रा लिन आएको भनेर ठानेर हामी तर ऊ त्यहाँबाट खतरा झर्ना झर्थ्यो मा, अहिले त छैन खासै। हेर त ऊ यो के यो अहिले त खासै छैन यार। यो पालि किन हो र मुला मूल खासै फुटेन कि के हो, नत्र त यस्तो चारैतिर मूल जताबाट पनि पानी झरेर देख्थ्यो के। अनि मेन भनेको हाम्रो डेस्टिनेसन उ यहाँ माथि हो, उयो कुहिरो लागिरह नि हो त्यो ठाउँमा। छिटो आइज। हामी चाहिँ अहिले चाहिँ यहाँनिर मान डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यताहरू अङ्कलहरू हुनुहुन्छ, हाम्रो छिमेकी अङ्कलहरू। हाम्रो गाउँ यता होइन नि त, उहाँको गाउँ चाहिँ यता पारिपट्टि। हेर एउटा टक्क गाउँघरमा चाहिँ कोदो रोप्ने बेला भइरहेको छ। सकिया छैन अझै, बल्ल सुरु होइन त गाउँघरमा त। त्यही त। टक्क आन्टीहरू, उहाँ आन्टीले चाहिँ मलाई जिस्काइरहनु भएको थियो तामाङ भाषाबाट। अनि बाजे हेर्नु नि त्यहाँ बाजे रुखमा बसेर बाख्रा गोठालो, ओए डेन्जर हो त नि। ल केटा यहाँबाट भ्यू यस्तो छ, कोदो रोप्दै हुनुहुन्छ यतातिर। सो त्यही नै केटा, ल अब चल्दिस जम्मै हिँड। यो भुँडीमा हिँड्न, यता बाटो छैन है। ए हामी त यहाँ हेर्न आयो क्या बाजेहरूलाई।
बाटो छैन बाबु, यही रोपाइमा।
त्यही त, हामी जाने भनेको चाहिँ ऊ त्यहाँ हो क्या, ऊ त्यो ऊ यहाँनिर ऊ यो झर्ना जस्तो देखिरह नि, त्यहाँ पुगेर फर्किने हो।
सबै हुन्छ त।
नभए माथि डाँडामा गइदिउँ नि, के छ र
ठिक छ, जाऊ।
यताबाट यस्तो छ नजारा। ल सो केटा हामी चाहिँ चल्दिस। अनि यहाँनिर चाहिँ तामाङ समुदायको मान्छेहरूलाई चाहिँ यहाँनिर पोल्छन्। तामाङ समुदायको मान्छेहरूलाई चाहिँ खोलामा लाँदैन, थाहा सबलाई थाहा, तर पनि कोहीलाई त थाहा नहुन सक्छ नि, त्यही भएर भनेको। तामाङहरूलाई चाहिँ मेन भनेको डाँडामा पोल्छ क्या। अनि त्यो गाली गर्ने बेला पनि ओए डाँडामा पोल्ने भोटे यस्तो टाइपको गाली दिन्छ नि होइन है। अनि बाजेहरूसँग चाहिँ मिठो कुरा भयो। अनि आन्टीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने तामाङ भाषाबाट, हेर है काली तँलाई हेर्न कहाँ कहाँबाट केटाहरू आएर के ल म त त्यो पनि आन्टी के आन्टी ए भोसडी के मैले फेरि बुझेँ अनि नजिस्किनु न यार आन्टी भन्दै थिएँ, सुने कि सुनेन मलाई थाहा होइन। डेस्टिनेसन पोइन्ट भनेको चाहिँ उहाँ माथि हो। ल केटा हामीले यो सोचेको थियौँ यो गुम्बा चाहिँ बन्द रहेछ भनेको, चाबी चाहिँ खुल्लै राखिदिनु भएको रहेछ। अस्ति नै म आउँदाखेरि चाहिँ बन्दै थियो के अरे। ल हिरो देखाएको छ हिरो। गयो होला नि मैले ढुङ्गा त वाइल है। माने चौतारा भन्ने ठाउँमा आइपुगिसकेको छौँ हामी। चाहिँ यस्तो देखिरहेको छु त्यो झर्ना
राम्रै छैन।
राम्रो भन्दा नि त्यहाँ गएपछि अब हेरौँ। आज किन स्कुल बन्द हो त कि बिदा हो? है सोल्टी पसल थियो के अरे मा चिकन बन्द रहेछ, यो पसल छ हो कि नै? सो गाइज हामीले चाहिँ मा पसल छिरेर एउटा दुइटा चौचौ सौचौ लिएर जाने भनी सोचेको थियौँ के अरे। भोसडी के पसलको मान्छे नै मेला गएको रहेछ। अनि म चाहिँ कुन बाटो आइपुगेँ यार? हेर न बाटो त यस्तो छ।
चारों दीवार से ओ पल पर के आया डुङ ट्याउ टिटी ट्याउ डुङ ट्याउ टिटी टिटी ट्याउ।
ए मैले बाटो यस्तो छ साइको गाँड फटिरह।
ए के
तर मैले बाटो जस्तो सुकै भए पनि नजारा चाहिँ बबालै छ। हामी मुली कहाँ कहाँ छिर्दिरहेको के। अघि हामी तल तल गएको भए त ऊ पारिपट्टि पुग्ने रहेछ। भोसडी हामी कहाँ गएर अब हामी कहाँबाट जाने थाहा? यो खेत खेतै जाने अनि त्यो खोल्दै खोल्दै जाने अनि उ त्यो झर्ना हेर्ने माथिबाट जाने। मैले के ऊ त्यो त बाँदर जस्तो देखिरहेको कि उयो कालो कालो के यो उयो। ए हेर्नु न गाउँ खतरा होइन त, थोरै भए पनि रमाइलो रमाइलो दृश्य देख्न पाइयो हजुरहरूले। हामीले त्यहाँ माथि पुगेपछि नुहाउने हो मलाई, यत्रो माथि आएपछि नुहाउनु परेन। म अस्ति नै होइन तैँले त्यो भ्लग हेरिस् थिइस् होला त, झर्नामा गएर नुहाएको। ल केटा अब हामी चाहिँ झर्नाको फेदी पनि आइपुगिसक्यौँ। झर्ना चाहिँ उहाँ माथि छ, देखिरहनु भयो होला उहाँ। अब यहाँ उयो यताबाट उक्ल्यौँ। इस यो चाहिँ मगर गाउँ कि के गाउँ भन्छ। ए भोत्नीको कहाँबाट उक्लिने हो त नि? जुगाहरू लागिसक्यो, यतापट्टि खाएर पनि भागिसकेछ। अघि नै खायो खाना त। यहाँ चाहिँ यो चाहिँ म चाहिँ कहाँ जानु लाग्यो त नि? ए भोसडी के ला देखा त त्यहाँ लान भोसडी के लिएर त एकचोटि के हो लिएर आन एकचोटि हेरौँ न। असिल टाइपकै छ है केटा हो, हेर त यो। खाइदिएको हामीले त। उयो सेम ऐसेल जस्तै छ त नि। धेरै चाहिँ नखाम है आइज। अहिले चाहिँ हामी यहाँ झर्नाको फेदीमै छौँ। ऊ त्यो हाम्रो डेस्टिनेसन चाहिँ यो चाहिँ खाना नि मिल्छ। यो काफल गेडी कि के भन्थ्यो यार यसलाई?
के कुन चाहिँ रातो छ नि कालो?
के भन्थ्यो यार यसलाई? कालो गेडी कि समथिङ यस्तै टाइप भन्थ्यो क्या। दामी है, खाएर देखाइदियो त, देख दामी चल्दिस। हेर केटा ब्याकग्राउन्डमा कस्तो सारा हान्दा। उयो कस्तो दामी फुल हो। उयो उयो हेर द। ए सही हो त। हेर उयो नि झर्ना। अब यो कसरी आउँछ त? ओइ उयो यताबाट आइज, झाडी समात्दै यताबाट। हेर दामी फुल पाएँ मैले।
मुला त्यहाँ के गरेर आइज भनेको नि आउँदैन भोसडी के। ओइ आइज भनेकै। उयो कराउने कस्तो हुँदो रहेछ भने म ऊ रहेछ झ्याउकुरी, झ्याउकिरी कि के भन्छ त्यसलाई हामीले। यस्तो छ। हामी कहाँ आइपुग्यो कहाँ? जुगाले खाइदिएछ कि अर्को पनि जुगा लगाइसक्यो। छोरी मान्छे भए भए अहिले 3 बित्ता उफ्रिसक्थ्यो। बवाल ठाउँमा आइपुग्यो केटा हामी। आहा मा पछाडिको अझै हाम्रो डेस्टिनेसनमा पुग्न बाँकी नै छ। केटो जाँदैछ केटो। ए जान लाम्टो, स्वाग देखाउँदै नबस्न लड्लास मुला। त्यो गयो ल, त्यो गयो। अनि अलग अलग टाइपको फुलहरू पाउँछ, देखाउँछु है म तपाईँलाई। यसलाई नभाँच्छु मा, यो बोटमै सजिएको राम्रो देख्छ। ओइ आइज छिटो। केटा हो, यो ठाउँमा आउन चाहिँ सजिलो छैन है। हेर मजा आइरह मा साला। आइरह त्यो सोल्टी। फेरि जुगा लाग्यो रनमतीको छोरो। अर्को छ यता जुगा।
फर्किने होला होइन?
कहाँ फर्किन्छ घर? माथि डेस्टिनेसनमा नपुगिन फर्किन्छ। सही छ यार। अझै हाम्रो डेस्टिनेसन आइपुगेको छैन, अब हल्का माथि छ। क्या शीतल आइरह है। गाइस तपाईँहरूले यस्तो फुल देख्नु भएको थियो भने चाहिँ भन्नु है। देखाएको थियो तैँले ओइ यस्तो फुल अहिलेसम्म? अनौठो अजिब फुल यार। हामी त डेन्जर हो क्या हो। है, हामीले त आज खतरा खतरा चिजहरू देखिरह त। हाम्रो स्ट्रगल यति धेरै छ मुली, हामी त मुली के अरे नजिकै होला भनेर सोचेर आएको है। है सोचे जस्तो केही हुँदैन केटा हो। डेस्टिनेसनमा पुग्नलाई कम्ता गाह्रो हो। यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो। तर यहाँनिर एकजनाको नाम रहेछ मुला सुरजित, सुरजित कि के भन्ने। ठाउँ त बवाल छ त। यहाँबाट खस्यो भने चाहिँ मुजी सिधै डेथ हो। मुजी ऊ यहाँ ए आइज यहाँ छिटो। दाजुभाइको यहाँनिर उ निकालौँ अनि यहाँबाट भ्यू हेर्नुहुन्छ। नजारा त देखिए। ऊ यहाँनिर सानो झर्ना, यतापट्टि ठुलो झर्ना। ओए तपाईँहरू वेट गर्दै हुनुहुन्छ मलाई थाहा छ अभियसली माका है। फेरि सुभाष नराम्रो भए पनि ठाउँहरू भ्यूहरू त राम्रो राम्रो देखाउँछ नि फेरि मा होइन उए रनमतीको छोरो, को कोलाई डर लाग्छ जुगादेखि?
जुगा लेखाएर रहेछ गाइस।
छिर्या होला यार कता कता मा। त्यो त छिर्यो, त्यो त छिर्यो भने खत्तम हुन्छ त फेरि। केटा हामीले चाहिँ दुई चारवटा फोटो पनि सुट गरियो दाजुभाइको नै। अहिले चाहिँ यस्तो सङ्कट छ मा, हेर आइज। यसलाई चाहिँ अलिक सजिलो भएको तर मलाई भन्दा, किनकि म यहीँ अगाडि हिँड्छु अनि मैले बाटो बनाउँछु नि त होइन, त्यही भएर। उफ, बाटो त यस्तो, बाटो त कता हो कता आफै डिसाइड गरेर आउनुपर्ने हुन्छ। केटा हो तिमीहरू आतुरी भइसक्यो होइन झर्ना हेर्न। ए म देखाइदिइहाल्छु नि केटा हो। तर तलबाट हेर्दाखेरि त सानो देखाएको थियो, तर माथि आएपछि चाहिँ कत्रो ठुलै रहेछ। हाम्रो डेस्टिनेसन त्यति सजिलो छैन। फुल पनि झऱ्यो कहाँ मुला। हेर यस्तो काँडै काँडा छ, काँडा आतामा आता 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 उही 2-3 घन्टाको यात्रापछि फाइनली आइपुग्यो। हेर कति अर्को छ झर्ना, दामी। ओइ त्यताबाट नआइज, काँडै काँडा छ, आउँछ भन्ने आइज, निहुरेर मिलाएर आइज, मिलाएर धेरै काँडा छ, मिलाएर मिलाएर। भ्यूको आनन्द लिन। हामी उहाँ तलबाट यही हो हेर्न आएकोमा, सही छ। तर हामीले खाजा साजा केही ल्याएन यार, किनकि किन
पानी अमला छ त बिहानै हाम्रो अर्ग्यानिक।
ए पानी अमला, पानी अमला उतातिर खोजेर हामी लिएर आएर खान्छौँ अनि यहाँ अट्याच गर्छौँ। बबाल। मान्छेहरू कहाँ कहाँ जान्छ झर्ना हेर्न, तर हाम्रो गाउँको झर्ना हेर्नै आउँदैन कि मान्छेहरू, त्यस्तो टाइपको। अब जस्तै कि यहीँको मान्छे पनि अब मैलुङ अनि त्यो कहाँ कहाँ जान्छ नि, तर गाउँको झर्ना यस्तो राम्रो छ, यस्तो दामी छ, तर आउँदैन कि हेर्नलाई। कि कस्तो हो केटो, सही हो
सही हो, सही बात।
केटा हो? मैले चाहिँ पानी अमला पनि खोजिसकेँ, अब म चाहिँ त्यसलाई पखालेर खान जाँदैछु। यो झर्नालाई चाहिँ अब अर्कोचोटि कहिले आइन्छ थाहा छैन। अब चाहिँ हामी बाटो तताम, बाटो एकदम डेन्जर छ माथि। अहिले चाहिँ हामी अब फेरि बटर पुग्नुपर्छ, सानो काम छ। ओइ कहाँ हो? उता पुगिसकिस्? मा बाटो त यस्तो डेन्जर छ केटा हो, आधी घन्टामा तल पुग्नुपर्छ भन्छ भने एउटा मुला फेरि एउटाले आथा के के अठाइन्छ अठाइन्छ मुला। ल हिँड्नु है, स्ट्रेट हिँड है, स्ट्रेट। खेत छ जस्तो लाग्छ क्या मलाई त्यहाँ। उता स्ट्रेट गयो भने खेत छ जस्तो लाग्छ कि। उता उतै जाउँ न, यताबाट त अप्ठ्यारो छ नि त बाटो।
बाटो छ
हिँड यताबाट अप्ठ्यारो छ कि यताबाट बाटो। ल जाउँ केटा हो, अब बाटोतिर भेट्दै गरौँला, नभए चाहिँ सिधै तल। त्यही हो, ऊ माथितिर जानुभन्दा तलतिर झर्न चाहिँ लास्टै गाह्रो यार। उहाँ माथि गएर हामी त्यहाँ झरिरह नि झर्ना, त्यहाँबाट अनि यो कोदोको बिउ रहेछ। खानेकुरा नि केही छैन यार। यसो बारीतिर काँक्रो साँक्रो लाउनु, हामीहरू आउँदैछ भनेर थाहा पाएर नलगाउनु भएको हो कि? यो त वन ऐसेलो हो केटा हो। यो खाएर अब मऱ्यो भने मऱ्यो। आइज न बाटो यता त। केटा बल्ल तल्ल बल्ल तल्ल काँक्रो चाहिँ भेटायो दुइटा। एउटा यहाँ खल्तीमा छ, त्यो मुला उ त्यहाँ पागल, त्यो के गर्न गएको त्यहाँनिर मलाई पनि थाहा भएन। अनि काँक्रो खाँदैछु म। अर्ग्यानिक लोकल काँक्रो केटा हो। मिठो। केटा हामी ऊ त्यो झर्ना पुगेर आयौँ। त्यस्तो होइन, चौजा हान्नु लागेको प्याकेट। सो त्यही हो।
अहिले कसले
म चाहिँ कागुने बजार हेर केटा है। हामी चाहिँ अहिले अलि हतारमा छौँ। ऊ त्यताबाट झर्ने रहेछ, यतापट्टिबाट आमा झरौँ झरौँ त्यताबाट यो हतार छ, म 5 बजिसक्यो, कति बेला पुग्ने हो थाहा छैन। ल सो गाइज, हामी चाहिँ घर पनि आइपुगिसक्यो। अहिले चाहिँ गेटअप चेन्ज गरेर म ट्र्याक यस्तो रहेछ यसको, मा झारे बनाएर राखेको रहेछ। ढोका अब जम्मै हिँड भयो होइन, के के
काम गरेको हो त्यो। लाम त पैसा
उस के अरे म फाइनमा अघि खोइ खोइ मा चिकन तेरीमा पोइ ए भोसडी ला।
हेर। उनीहरू।
ल केटा फाइनलीमा हामी चाहिँ गौँटे पार्क पनि आइपुग्यो। यताबाट सिन खोलाको भोसडी के यस्तो छ, अगाडि टक्क टिकटक हान्दै खान् के अरे। अनि यहाँ चाहिँ गौँटे पार्क बुझ्यो नि केटा हो। ल केटा लभली छ त माका। म नि धेरै पैसा चाहिँ यो ठाउँमा नआएको। सोल्टी र म चाहिँ आज यसो माइन्ड फ्रेस हान्न यहाँ। कहाँ? ओए लामो के फरक पर्छ? जुगाले खाएको थियो, मा सबै लामै टाँसिएछ क्या भोसडी के रहेछ त्यहाँ देख्यो। ए मा पार्कमा एक्सर्साइज गर्ने ठाउँहरू रहेछ, तर पुलअप बार चाहिँ छैन जस्तो छ। म वर्कआउट गरेको भिडियो नि बनाउँछु यार, आज हाल्नुपर्छ बेलुका होइन भोलि। ओए यहाँ पनि खाइदिएछ भोसडी केले। ए भोत्नी के लभ बनाइदिएछ त यार, यहाँ हेर न लभ बनाइदिएछ त भोसडीले त। टोकन। ल केटा हो, हामी चाहिँ फर्किसक्यौँ। लामो। सो त्यही नै केटा आजको भ्लग चाहिँ यस्तो जे होस् रमाइलो भयो हामीलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन? हामी चाहिँ अब त्यहाँनिर हल्का फुल्का काम थियो, त्यो निप्टायो। माथि गयौँ घुम्नलाई यताउति। त्यही नै हो अब। फिलहाल अब हामी घर जाँदैछौँ। अहिले त मा त्रिशुली बजार नि सुनसान छ केटा हो। पहिला पहिला कस्तो मजा हुन्थ्यो। के हेरेर सो ल केटा हामी चाहिँ फाइनली घर पनि आइसक्यो। यहाँनिर आमा छोराको हल्का फुल्का हातपत के भन्छ त्यो फास्ट फुस भइसकेको छ। हाम्रो यता काकी हुनुहुन्छ।
तँलाई चाहिँ म झन् 7:30 बजी।
ए भयो क्या? ए के छ त नि?
कहाँ गयो होला छोरो? 7:30 बज्यो, टिको लगाइदिनु पर्ने।
छोरो कहाँ गयो?
भन खोजिरहेको सत्य त्यति बेलासम्म 6 बजीसम्म रोपो गरेर आएको।
छोरो कहाँ केटीलाई त गिफ्ट आयो, यहाँ ओपनिङ हान्दैछ। अब मलाई त कहिले आउने त्यस्तो गिफ्ट त अब असम्भव होइन, भए पनि अरूको हेरेर पनि चित्त बुझाउनु पर्यो होइन। यहाँ फेरि आफै खैन देखाइदिन आमा, खै हान ल ओपन हान, ओपन छिटो, धेरै ओभर एक्टिङ होइन। ओएमा के छ त आफै, ओए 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 भोसडी के, ओए ओए ह्याप्पी बर्थडे, खोइ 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 लेखा होला के हुन्छ।
बर्थडे मात्रै छ त। अरे वाह,
अरे वाह, अरे वाह,
अरे वाह, कप रे। अबे मान्छे जस्तो त्यस्तै कप पनि यहाँ, मान्छे पनि त्यस्तै।
अरे वाह। ए तातो पानी, तातो पानी हाल्नुपर्छ नि यसलाई।
उए हाल्ने। आजको भ्लग भनेको यस्तै ग्राङग्रुङ भयो के रे हजुर। अनि हाम्रो यता काकी हुनुहुन्छ नि, कति खायो तमाखु भने अचम्मै छ बा। चिक्रा आजको भ्लग पनि यस्तै हुन्छ के रे। पहिला पहिलामा यो डेउडी पनि खलबल हुन्थ्यो के अरे, हजुरहरू त सुनसान छ भने भूतनी के। ए यो अघि नै उता माथि जुगाले खाइदियो भने भोसडी। हजुर छोडिदिनु न त्यो उयोले काम गर्न लाउने ट्र्याक हो क्या। त्यसो त के केटा आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। अँध्यारो पनि औडै भइसकेको छ साफ पारामा। त्यो भुट्ने के के गरिरहेको त्यहाँ। ल त्यही नै हो आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। यहाँ पुलमा गएर आउनु पऱ्यो के अरे। सो त्यही नै हो केटा आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. Don't forget like and the bell icon. फिलहाल यति भन्दै बिदा लिन चाहन्छु। हस् धन्यवाद, जय नेपाल। ल।